प्रदेशका लागि आवश्यक ऐन कानुन निर्माण गर्ने र नागरिकको सरोकारका विषयहरूलाई छलफल गर्ने मुख्य स्थल हो प्रदेशसभा। यति मात्रै होइन, प्रदेशसभाले सरकारका कामहरूको निगरानी गर्ने र जिम्मेवार बनाउने पनि काम गर्छ। तर लुम्बिनी प्रदेशसभाले आफ्नो उद्देश्य अनुसार सरकारलाई जिम्मेवार बनाउने र ऐन निर्माण गर्ने काम गर्न सकेको छैन। 2 वर्षको अवधिमा 4वटा सरकार परिवर्तन गरेको प्रदेशसभाले यस अवधिमा नागरिक केन्द्रित ऐन जम्मा 4वटा निर्माण गरेको छ।
जनसरकारको ऐनहरू हामीले कम बनायौँ कि भन्ने फिलिङ भइरहेछ। तर हामी के गर्छौँ भने यो हिउँदे अधिवेशनमा दुईवटा ऐन छिटो पारित गर्ने र पनि आउने बर्खे अधिवेशनमा लगभग 8-10वटा ऐनलाई पनि ड्राफ्ट गरेर राख्ने र छिटोभन्दा छिटो हाम्रो कार्यकालमा ऐनहरू, आवश्यक ऐनहरू एउटा फास्ट ट्र्याकबाट भने बनाउने भन्ने।
प्रदेशसभामा मिनी संसदका रूपमा चिनिने विषयगत समिति 6वटा छन्। दलीय किचलोले झण्डै 15 महिना नेतृत्वविहीन हुँदा अघिल्लो वर्ष संसदीय अनुगमन र निगरानीका काम भएनन्। यसपालि पनि धेरै समितिले लय समात्नै सकेका छैनन्।
मैले भौतिक पूर्वाधार विकास समितिको तर्फबाट अहिलेसम्म सरकारलाई ठोस निर्देशन दिइसकिएको अवस्था छैन, किनभने गएको आर्थिक वर्षको अन्तिमतिर हामीले केही जिल्लाहरूको चाहिँ भौतिक पूर्वाधार विकास सम्बन्धी आयोजनाहरूको मूल्याङ्कन गऱ्यौँ, त्यसको प्रतिवेदन चाहिँ बनाएका छौँ। त्यसै गरी अहिले नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि 81-82 सुरु भइसकेपछि हामीले अरू बाँकी जिल्लाको चाहिँ अनुगमन गर्दैछौँ।
लुम्बिनी प्रदेशसभाका 87 सदस्यले पुस 17, 2079मा शपथ लिएका थिए। 2 वर्षमा 4वटा अधिवेशन भएका छन् भने 66 दिनमा 67 बैठक बसेका छन्। 2 वर्षमा भएका प्रदेशसभाका यी बैठक र क्रियाकलाप समय र आवश्यकताका हिसाबमा निकै थोरै हुन्। एकातिर नियमित बैठक नहुँदा प्रदेशसभा सदस्यले नागरिक सरोकारका विषय उठाउन पाएका छैनन्। अर्कोतिर नागरिक केन्द्रित ऐन नबन्दा प्रदेश संरचनामाथि नै प्रश्न उठेको छ।
गरिब जनताको हकहित र अधिकारको निम्ति अल्पसङ्ख्यक, जनजाति, आदिवासी, लोपोन्मुख हरेक महिलाहरूको समेत हकहित र अधिकारको निम्ति विभिन्न किसिमका कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने र ऐन निर्माण गरी ती जनताको आधारभूत आवश्यकता परिपूर्तिको लागि सरकारले अधिकतम पहल गर्नु जरुरी छ।
12 जिल्ला समेटेको लुम्बिनी प्रदेशसभामा 10 दलसहित एक स्वतन्त्र सहभागी छन्। दलीय किचलोले सरकार सञ्चालन मात्र होइन, प्रदेशसभालाई समेत गिजोल्दा धेरैजसो बिजनेसविहीन भएको छ। एकातिर प्रदेशसभाले नागरिकका चाहना र आवश्यकता अनुसारका कानुन निर्माण गर्न सकेको छैन भने बनेका ऐन कार्यान्वयनको अवस्था पनि निकै दयनीय छ।
प्रदेश माननीयहरू चाहिँ नीति निर्माण गर्न आएका हौँ। राम्रा राम्रा ऐनहरू बनाउन पर्यो, जुन चाहिँ ऐनले जनताका दुःख समस्याहरूलाई चाहिँ समाधान गर्न सकोस्। र अर्को कुरा चाहिँ प्रदेश बलियो बनाउनका लागि प्रदेशले कार्यान्वयन गरेका योजनाहरू चाहिँ मान्यज्यूहरूले नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो।
नागरिकका आवाज सरकारसम्म पुर्याउने र सरकारका क्रियाकलाप नागरिकसम्म पुर्याउने मुख्य ढोका प्रदेशसभा हो। यसर्थ सङ्घीयतालाई बलियो बनाउन र सरकारलाई जिम्मेवार बनाउनका लागि नियमित रूपमा प्रदेशसभाको बैठक बस्न, आवश्यक ऐन कानुन निर्माण गर्न र संसदीय समितिका निगरानीहरूका काममा सुधार गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी प्रदेशसभा, राप्ती।